ल साथीहरू, म देखाउन जाँदैछु तपाईँहरूलाई गाडी नै
उडेर गएको रहेछ क्या।
कसरी आयो यहाँ आएर यो गाडी। ल साथीहरू, हामी चाहिँ अहिले रुद्रपुर आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ अब भाइ अब जान्छ ससुराली, अब म जानुपर्ने हुन्छ अर्घाखाँचीतिर। यस्तो छ साथीहरू, चारैतिर डाँडामा चाहिँ यसरी बत्तीहरू बलिरहेको छ है। चारैतिर डाँडामा घर छ, यो डाँडामा मात्रै घर छैन साथीहरू है। यो डाँडामा चाहिँ घरै नहुने किन हो। अनि साथीहरू डर लागेर चाहिँ लाइटर पनि किनेको छु मैले, लाइटर लिएर हिँडिरहेको छु। हेलो साथीहरू, नमस्ते, छ्याजलो के छ हालखबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु अर्घाखाँची है। अर्घाखाँचीको यात्रा कस्तो हुन्छ हाम्रो सबै कुरा म तपाईँहरूलाई देखाउने छु है। यहाँ चाहिँ भाइ रेडी भइसकेको छ। अब म पनि भाइसँग स्कुटीमा जाने हो। भाइ चाहिँ रुद्रपुरसम्म, म चाहिँ बुटोलसम्म जाने होला। ल साथीहरू, छोरीले चाहिँ अब यहाँबाट हेर्दैछ, लुक्यो। ल साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट है। गाउँबाट चाहिँ निस्किरहेको छौँ हामी। ल साथीहरू, हामी चाहिँ अहिले भर्खरै बरुवा आइसकेको छौँ, बरुवा चोक। यहाँ चाहिँ ल साथीहरू, अहिले चाहिँ हामी बर्दघाटको यो उसमा आएको छौँ। यो खोलाको नाम के हो अरे? खजुरे खोला आइपुगेको छौँ। खजुरे खोला चाहिँ यहाँ पुल छैन, भर्खरै बन्न लागेको छ। यहाँ चाहिँ यस्तो छ। के गरे भिडियो बनायो भने त यहाँ चाहिँ यस्तो छ। अहिले यो आपतकालीन के के भन्छ यो पुल, यस्तो खालको भएको छ बाटो अहिले बनाएको छ यसरी। यो ठुलो पुल बनेपछि बल्ल बाटो हिँड्न सजिलो हुन्छ यहाँनिर है।
कति वर्ष भइसक्यो।
यो सानैदेखि देखेको बाटो भयो, अहिलेसम्म यो पुल बन्न सकेको छैन यहाँनिर। बन्ला बिस्तारै बिस्तारै। डाउनेतिरको बाटो त खतरा भयो त। ल साथीहरू, यहाँ चाहिँ एक्सिडेन्ट पऱ्यो जस्तो छ। ए गाडीको लाइट अगाडिको होइन र, अगाडिको लाइट हो। ट्राफिकहरू यतै हुनुहुन्छ यहाँनिर। गाडी लास्टै ठुलो ठुलो भएछ क्या रे, यहीँ खाल्टोमा खसेछ क्या यहाँनिर।
ओहे दाइ, हेर्नु त यहाँ।
साथीहरू, यहाँनिर चाहिँ एक्सिडेन्ट भएको छ जस्तो छ। एकछिन हेर्नु पर्यो के छ, के भएको रहेछ, देखाउँदैछु साथीहरू तपाईँहरूलाई है। ल साथीहरू, यहाँ चाहिँ ठुलै दुर्घटना भएछ, हेरौँ है त यहाँ गएर अब के छ। ल साथीहरू, म देखाउन जाँदैछु तपाईँहरूलाई गाडी नै
उडेर गएको रहेछ क्या।
कसरी आयो यहाँ आएर यो गाडी।
खै कताबाट आयो गाडी यो? जुम गर्नु न।
मात्र कोब्रा। यहाँनिर चाहिँ गाडी खसेको रहेछ यसरी।
तल खोलामा।
यो कताबाट आयो होला यो गाडी यार? यो साइडबाट त आएको होला,
उताबाट उहाँदेखि आएर यहाँ ठोकिएर अनि यहाँ तल खसेको।
त्यहाँ माथिबाट उडेको गाडी हो यो, उताबाट हो अरे, ऊ त्यो साइडबाट,
उहाँबाट स्वाइँ आएको।
उहाँबाट उडेर यहाँ आएको अरे यो गाडी त। मान्छे के भयो,
मान्छे लिएर गयो, एकजना ठिकै छ, एकजना होस आएन क्या।
एउटा मरिसक्यो।
खै बिहोस थियो क्या लिएर गयो।
मान्छे हस्पिटल लैसक्यो।
अहिले भर्खरै हो कि राति हो?
अघि भर्खर
भर्खरै हो, कहाँ राति हुने हो,
भर्खरै हो।
10-15 मिनट भयो।
केही पनि नठोकिकन सिधै आएको यो गाडी, नठोकिकन आएको यो गाडी।
स्पिडमा आइरहेको थियो, त्यहाँदेखि त्यो त फलामको मात्रै भाँचिदियो के अगाडि त्यही सिधा उडेर यहाँ ठोकियो तल।
है, उताबाट उडेर
उडेर आएको यो।
ए लाइट,
उहाँदेखि उडेर यता ठोकियो, अगाडिको ठोकियो,
त्यसको लाइट त उहाँ छेउमा त, उहाँमा त लाइट
यत्रो हान्नुमा कसरी उड्यो त नि त्यो हाइट यार।
स्पिडमा थियो होला कि पुरा, त्यही भएर।
कत्रो स्पिडमा आयो होला नि त।
मिटर 20 मिटर उडेर आयो गाडी यहाँ। लाइट त ऊ वहाँ छ त, हेडलाइटहरू त। नमस्कार। खतरा, यहाँ त ठुलो एक्सिडेन्ट भएर रहेछ है साथीहरू।
ए यहाँबाट डाइरेक्ट नाङ्गे रहेछ नि त।
ऊ त ठोकेर रहेछ क्या ऊ त्यो उसमा
ठोकिएको हो कि के गरेको या? ठोकेको हो।
ठोक्यो त होला, त्यो त ऊ भयो त भाँच्या त त्यहाँ पनि।
कुन गाडी हो या त्यो? रेजा हो क्या?
इभी त होइन होला, इभी त होइन नि यो। देख्नुहुन्छ साथीहरू तपाईँहरूले है, यो गाडी चाहिँ यो भाँचिएको उसमा चाहिँ यो अङ्कल बसेको ठाउँमा ठोकेर अनि फेरि सिधा यहाँ आएको रहेछ गाडी। यहाँनिर आएर यसमा यो पोलमा ठोकेर चाहिँ बेरामा ठोकेर बेरा पनि कुच्चिएको छ। अनि गाडी चाहिँ गएर वहाँ तल खसेको छ है। यहाँ तल चाहिँ के भएछ हो मान्छेहरूलाई। गाडीको हालत त खराब छ यहाँ। सामानहरू यता उता छित्रेर रहेछ पुरै। गाडीको अगाडिको भाग चाहिँ यहाँनिर रहेछ है। गाडीको अगाडिको भाग यहाँनिर छ यसरी। अझ यसको सामानहरू अझै छुट्टेर यता पर पुगेको छ है। यतातिर पनि छ, ओ वहाँ लाइट छ यसको। यहाँ चाहिँ यस्तो ब्याट्री समेत निस्केर यहाँ आइपुगेको छ है। गाडीको ब्याट्री समेत यहाँ निस्केर आएको छ है। स्पिड हो यो गाडी, केही थिएन गरेर क्या मान्छेहरू। उयो भाइले देखेर रहेछ कि उ त्यो भाइले, उ त्यो भाइ ऊ यहीँ थियो अरे यहाँनिर। अँ त्यहाँ ठोकेर आएर यसरी आएर यता आएको अरे कि गाडी, केही पनि थाहा पाएन अरे कि त्यो भाइहरूले पनि। खसेर मान्छे दौडिरहेछ बल्ल थाहा पाएको अरे तिनीहरूले।
दाइले मान्छे देख्नुभयो?
नै हामी देखेन, ऊ त्यो भाइहरूले देखेर रहेछ क्या। सेतो सेतो टिसर्ट लाउने भाइहरूले
चेक सर्ट लाउनेहरूले।
नै यो जर्सी लगाएको है उसले भाइले के। मान्छे हेर्नु उहाँ माथिदेखि उडेर यो उसमा आएर चाहिँ यो पाइपमा ठोकेर रहेछ कि गाडी।
हेर्नु पाइपै बगाइदियो त्यत्रो मोटो पाइप पनि।
यो पाइप यहाँबाट ठोकेर फेरि यता आएर रहेछ। यस्तो सामान हेर्न आधी सामान त्यहाँ माथि छ, बम्पर मात्रै त्यहाँ, लाइट हो वहाँ पर छ।
कति चोट लाग्छ?
खै थाहा भएन, मान्छे बिहोस छ गरेको रे, हस्पिटल लगेछ अरे। हजुर नै दुईजना।
एकजना थिए।
अँ हामी चाहिँ एक्सिडेन्ट यहाँ हेर्दैछौँ अहिले। लास्टै खतरा भयो होला यार होइन। गाडी त यहाँ छ, बम्पर त यहाँ। यसको हेडलाइट ऊ वहाँ छ क्या, वहाँ पर। कुन तरिकाले आयो होला नि गाडी?
एक्लै हो अरे मान्छे, एक्लै हो।
ल साथीहरू, हामी चाहिँ अब बुटवल पुगिसकेको छौँ। यहाँ चाहिँ रहेको छ लखन थापा चोक। यो चाहिँ लखन थापा चोक हो साथीहरू है। अब यो घुमेर हामी जानुपर्ने हुन्छ। बुटवल बजार पैसै पैसाको बजार, बुटवल सहर हेर्दा लाग्छ रहर, पैसै पैसाको सहर गरे। ल हामी चाहिँ भर्खर यहाँ यो कहाँ हो पेट्रोल पम्प? कहाँको पेट्रोल पम्प? पेट्रोल पम्प आइसकेको छौँ हामी, कताको हो थाहा छैन तर के हुन्छ हौ यो देखेर नि। ग्याङ फाइट भयो पुरा ग्याङ छ त नि त। ल साथीहरू, हामी चाहिँ अहिले रुद्रपुर आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ अब भाइ अब जान्छ ससुराली, अब म जानुपर्ने हुन्छ अर्घाखाँचीतिर है। म चाहिँ अब माथि जानुपर्ने हुन्छ। अब बस यहाँबाट चाहिँ अब आउँछ कि आउँदैन हेर्नु पर्यो, बस कुर्नु पर्यो गाइज। ल साथीहरू, मैले चाहिँ गाडी पाएन, गाडी नपाएर चाहिँ हाइस आएको रहेछ, त्यही हाइसमा चढेर हिँड्दैछु। बस त आएन है त साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ गोरसिंह चोकमा आइपुगेको छौँ। ल साथीहरू, म चाहिँ यहाँ घुम्ती आइसक्यो। घुम्ती आएर चाहिँ अब जाँदैछु म घरतिर। अब अँध्यारो त अँध्यारो छ साथीहरू है, हल्का भए पनि जानु त पऱ्यो। अँध्यारो भए पनि यहाँ चाहिँ पूजा गरेको रहेछ कि के हो। बाटो त गाई पुरै अँध्यारो छ है यतातिर चाहिँ। अहिले मोबाइलकै बत्ती बाल्दै भए पनि जानुपर्ने भयो म है त। ल साथीहरू, यस्तो छ बाटो चाहिँ अहिले है, अँध्यारो छ, कोही पनि छैन यतातिर अहिले चाहिँ। जाडोको महिना छ, सबैजना खाएर सुतिसक्नु भयो होला। अनि म चाहिँ हिँड्दैछु यो बाटोमा। अहिले देख्न सक्नुहुन्छ यस्तो लाइटले पनि यति नजिक मात्रै काम गरिरहेको छ साथीहरू। जहिले पनि ढिलो हुन्छ साथीहरू म, अनि त्यहाँबाट गर्दै खाना खाएर हिँड्छु नि त, त्यही भएर। अनि यहाँ चाहिँ अँध्यारो पर्छ बाटोमा। अनि साथीहरू डर लागेर चाहिँ लाइटर पनि किनेको छु मैले, लाइटर लिएर हिँडिरहेको छु। के गर्नु साथीहरू, आउनु त पऱ्यो होइन, समस्या छ। माथि डाँडा छ बेसरी, डाँडामा गाडी हिँड्दैन, हिँड्न त हिँड्छ तर एक्लैलाई लैजान्न नि त होइन, रिजर्भ जानु पऱ्यो कि त महँगो पर्छ। अनि अब यसरी हिँड्दै जाँदाखेरि एक्लैमा डर पनि लाग्छ होइन। माथि नै छ, अझ 20 मिनट जति, 20 मिनट आधा घन्टा जति लाग्छ मलाई जानुलाई है। सबै खाएर सुतिसक्यो होला हत्तेरिका। यस्तो छ साथीहरू, चारैतिर डाँडामा चाहिँ यसरी बत्तीहरू बलिरहेको छ है। चारैतिर डाँडामा घर छ, यो डाँडामा मात्रै घर छैन साथीहरू है। यो डाँडामा चाहिँ घरै नहुने किन हो, यता त पुरै बत्ती छ नि होइन, घरहरू पनि छ, यो बाटोमा छैन। ल साथीहरू, म चाहिँ यहाँ घर आइपुगेको छु है। अनि म खानासाना खाएर चाहिँ टक्क बसिरहेको छु। अब चाहिँ फेरि भेट हुनेछ साथीहरू अर्को नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि tata, bye bye, good night guys.